अब अहिले चाहिँ हामी निस्किने होइन अब?
अब अलमोस्ट म्यारिसनमा गएर कफी खाएर दुई बट्टा कफी लिने, त्यसको बादमा चाहिँ मुभ आउट
अब कहाँ जान्छौँ हामी?
अब म्यारिसनमा गइराखेको छ। अहिले वातावरण पनि अलिकति पिसफुल नै लागिरहेको छ मलाई।
अरू?
दिउँसो चाहिँ नि अब साह्रै गरेर धुप राखेछ, होइन? धुप छ कि अहिले। नभए बेलुकाको टाइममा चाहिँ नि अलिकति घुम्नुलाई राम्रै लाग्छ बसन्तपुर दरबार स्क्वायर।
बसन्तपुर राम्रो लागेछ।
हाम्रो मेयर साहबले फेरि सुन्दर बनाएको छ।
सुन्दर सहर, शानदार शानदार सुन्दर विशाल भने जस्तो।
सुन्दर शान्त विशाल भनेर हाम्रो देश नेपाललाई चिनिन्छ।
रिप्रेजेन्ट रिप्रेजेन्ट प्लस चिनिन्छ।
त्यसलाई रिप्रेजेन्ट भन्ने बित्तिकै त्यो हाम्रो देश नेपालको नाम आइजान्छ त्यसमा। सुन्दर शान्त विशाल हिमालयको देश वीर गोर्खा। यो जुद्ध शमशेर साहबको त्यो जुद्ध बारुण यन्त्र हो। यहाँबाट क्रस गरेपछि चाहिँ हामी चाहिँ मोटर पार्क गरेको ठाउँमा पुगिजान्छ। त्यसको बादमा मोटर निस्किएपछि हामी चाहिँ नि अब अर्को डेस्टिनेसनतिर पुग्नुपर्ने हुन्छ।
पार्किङ भने अब हामी
पार्किङमा त्यहाँतिर गाडी पार्क गरेर राखेको छ।
ओ हेर्नु, हाँसो हेर्नु उहाँको।
उहाँले त के व्यापार गर्नुपर्ने छ, हाँसो त गर्नु अवश्य जरुरी छ। त्यसको लागि त हाँसो त दिनै पर्यो होइन?
पर्यो।
अब सुन किनौँ भने अहिलेलाई सुन किनौँ भनेदेखि बुहारी छलफल भइसकेको छैन।
छैन, सुन किन्नको लागि।
बुहारीको ठेगाना मिल्ने बित्तिकै 10 तोला सुन चाहिँ किनेर यहाँबाट यो रिद्धि सिद्धि ज्वेलर्सबाट I think लिन्छ होला।
जस्तो भने जे भने राम्रो भनेको रिद्धि सिद्धि नै हो अरे क्या।
रिद्धि सिद्धि भनेपछि चाहिँ पहिलादेखि नै तपाईँको यो यसको नाम होइन? अब रिद्धि सिद्धिमा तपाईँको गएपछि चाहिँ 100% नै जस्तो हुन्छ। अहिले 1,10,00,000 पुगेछ सुनको भाउ।
सुनको भाउ।
त्यो त केही ठुलो कुरा भएन मेरो लागि। खालि यति हो कि बुहारीको चाहिँ नि कन्फर्म
एउटा कमी छ।
वेट त के नापजाप गर्ने र, अब 65 केजी हो। यहाँबाट डाउन गएपछि चाहिँ हाम्रो चाहिँ पार्किङ
एरिया
सेक्सनमा।